निर्वाचन आयोगले शैक्षिक संस्थामा सम्बद्ध प्राध्यापक, शिक्षक तथा कर्मचारीलाई फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा राजनैतिक दल र उम्मेद्वारको प्रचार प्रसार नगर्न निर्देशन दिएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै आयोगले आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसारमा सामेल भएको पाइएमा निर्वाचन आचार संहिताको दफा 48 बमोजिम कारबाही हुने चेतावनी दिएको छ। केही शैक्षिक संस्थामा कार्यरत जनशक्ति निर्वाचन प्रचार प्रसारमा संलग्न भएको उजुरी र गुनासो प्राप्त भएको आयोगले जनाएको छ। यस प्रकारका गतिविधि निर्वाचन आचार संहिता र प्रचलित कानुनको बरखिलाफ हुने आयोगले भनेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारका लागि सार्वजनिक रूपमा आर्थिक सहयोगको अपिल गरेकी छिन्। चोटका कारण विगत 7 हप्तादेखि मैदान बाहिर रहेकी साम्बाले अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट अपेक्षित सहयोग नपाएपछि समर्थक र सरकारको ढोका ढकढकाएकी हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा पोख्दै साम्बाले भनिन्, मैले आफ्नो अभिभावक मानेको एन्फा नै पछाडि हटेपछि अब मेरो साथ दिने आम समर्थक मात्र हुनुहुन्छ। साम्बाको घुँडाको एससीएलमा यसअघि गरिएको शल्यक्रियाको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर चोट लागेको छ।